सुसमाचार। र अरू मानिसहरूले पनि बुझिराखेका हुन्छन् कि यी मानिसहरू चाहिँ परमेश्वरलाई चिन्ने मानिसहरू हुन्, येशूलाई पछ्याउने मानिसहरू हुन्, येशूमा विश्वास गर्ने मानिसहरू हुन् भनेर चाहिँ उनीहरूले सोचिराखेका हुन्छन्, विचार गरिराखेका हुन्छन्। त्यस कारणले गर्दा हामी अब मेलमिलाप गराउने मानिस हुने कि झगडा पार्ने मानिसहरू हुने कि कसरी चाहिँ हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइराखेका छौँ। जसरी हुन्छ हामीले चाहिँ असल गवाही, असल छाप मानिसहरूको बिचमा छोड्नुपर्छ र मानिसहरूलाई चाहिँ जहिले पनि परमेश्वरको दृष्टिकोणले हेर्नुपर्छ। हामीले कसैलाई पनि हे त फल्लो जातको मान्छे, त फल्लो जातको मान्छे, त चाहिँ यस्तो मान्छे, त उस्तो मान्छे भनेर कहिले पनि मानिसहरूसँग भेदभाव गरिनु हुँदैन। आमेन। भेदभाव गरिनु, जहाँ भेदभाव हुन्छ त्यहाँ फेरि के हुन्छ? लडाइँ सुरु हुन्छ। जहाँ भेदभाव हुन्छ त्यहाँ लडाइँ सुरु हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अझै पनि अहिले थुप्रै यस्तो छुवाछुतको विरुद्धमा अनि विभिन्न खालको विरुद्धमा चाहिँ विभिन्न मुद्दाहरू चलिराखेको छ, विभिन्न कुराहरू भइराखेको छ। तर पनि अझै पनि धेरै ठाउँमा यस्तो ठाउँ छ। हाम्रै दाङमा, हाम्रै हिजो भर्खरै हामी एक ठाउँमा गएको थियौँ प्रार्थनाको लागि, अनि त्यहाँ चाहिँ विश्वासीको एकजना मात्रै दिदी हुनुहुन्छ, विश्वासी दिदी, अनि उहाँको घरमा प्रार्थनाको लागि गयौँ र त्यहाँ चाहिँ उनीहरू चाहिँ अरू भनौँ जातीय स्तरमा चाहिँ अलिकति माथिल्लो जातिको सायद त्यहाँनिर थियो होला र उनीहरूले चाहिँ अरू अलि तल्लो स्तरका कतिपय हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यहाँनिर, उहाँहरूलाई चाहिँ पानी पनि छुन दिएको थिएनन्। ए तिमीहरू नछौ भनेर चाहिँ त्यहाँनिर भनिराखेका थिए र त्यही भएर त्यो दिदीले चाहिँ त्यस्तो कुरा भन्दै थिए। तर अझै पनि त्यस्तो ठाउँ, त्यस्तो कुराहरू छ जहाँनिर चाहिँ मानिसहरू एकदम दुःख कष्टमा परिरहेका छन्, पेलिरहेका छन्, दुःख कष्टमा चाहिँ जीवन बिताइरहेका छन्। तर हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूले कहिले पनि यो कुराहरू भुल्नु हुँदैन। मानिस हामी सबैजना बराबरै हौँ। आमेन। मानिस जातिहरू सबैजना बराबरै हौँ। अझ धेरै कुरा त धर्मशास्त्र बाइबलमा चाहिँ के भन्छ भने चाहे कमारा होस्, चाहे फुक्का होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे उच्च जातिको होस्, चाहे तल्लो जातिको होस्, जोसुकै भए तापनि अब चाहे स्त्री होस् चाहे पुरुष हो, सबैजना चाहिँ ख्रीष्ट येशूमा चाहिँ सम्मान छौ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि हामी मेलमिलापमा रहनको लागि बोलाइएका छौँ, मेलमिलाप गराउनको लागि बोलाइएका छौँ। अझ धेरै चाहिँ हामी मेलमिलापमा बस्ने शान्तिप्रिय व्यक्ति भयो भने हाम्रो जीवनबाट परमेश्वरको असल गवाही हुनेछ, सुसमाचारको कुराहरू हुनेछ र धेरैजना मानिसहरूले परमेश्वरलाई चिन्नेछन्। आमेन। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु। म यो कुरालाई यति, यो मेलमिलाप सम्बन्धीलाई म यतिकै राख्दैछु। र अर्को कुरा, अरूलाई आदर गर्नु। आमेन। हामीले मानिसहरूलाई जुन दृष्टिकोणले हेर्नुपर्छ त्यो परमेश्वरको दृष्टिकोणले हेऱ्यौँ भनेपछि कुनै फरक पर्दैन। तर हामीले आफ्नै दृष्टिकोणले हेऱ्यौँ भने, आफ्नै विचारले हेऱ्यौँ भने त्यहाँनिर विभिन्न खालको समस्याहरू आउँदछ। त्यसकारण त्यो समस्या नआओस् भनेर हामी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले जहिले पनि परमेश्वरको दृष्टिकोणले मानिसहरूलाई हेर्नुपर्दछ। यो हो अर्को कुरा, अरूलाई आदर गर्नु। फिलिप्पीको पुस्तक 2 अध्यायको 3 र 4 पदमा चाहिँ भनेको छ। त्यहाँनिर हामी एकपल्ट यसलाई खोलेर पढिहालौँ। फिलिप्पी 2 अध्यायको 3 र 4 पद।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर। आमेन।
आमेन। यहाँनिर के भनिराखेको छ चाहिँ, स्वार्थ र अहङ्कारमा केही नगर, नम्रतामा एउटाले अर्कोलाई आफूलाई भन्दा श्रेष्ठ ठान। आमेन। एउटाले अर्कालाई चाहिँ आदर गर्ने, सम्मान गर्ने, श्रेष्ठ ठान्ने। श्रेष्ठ ठान्ने भनेको बुझ्नुहुन्छ? श्रेष्ठ ठान्ने भनेको चाहिँ एउटाले अर्कालाई आदर गर्ने, आफूलाई भन्दा पनि अरूलाई आदर गर्ने भन्ने कुरा चाहिँ हुन्छ। अरूलाई आदर गर्ने कुराहरू। मैले आज एउटा किताब पढ्दै थिएँ बिहान, अनि त्यो किताब चाहिँ मैले पढ्दै गर्दा चाहिँ मलाई त्यो कथा हो, मलाई चाहिँ राम्रो लाग्यो। त्यो कथा चाहिँ कस्तो थियो भनेपछि सूर्य, चन्द्रमा अनि त्यसपछि पृथ्वीको बारेमा चाहिँ त्यो कथा रहेछ। अनि त्यो यसो पढ्दै गर्दा चाहिँ मलाई धेरै राम्रो लाग्यो। अनि सूर्य, चन्द्रमा अनि पृथ्वीले चाहिँ यिनीहरू तिनवटा ग्रहमा चाहिँ सबभन्दा ठुलो चाहिँ को हो त भन्ने चाहिँ यहाँनिर बहस हुन्छ, तीनवटा ग्रहहरूमा चाहिँ बहस हुन्छ। अनि त्यो तीनवटा ग्रहमा चाहिँ बहस हुँदै गर्दाखेरि सूर्यले, सरी, पृथ्वीले भन्छ सूर्यलाई, तिमी त कस्तो आगो, तिम्रो त्यो रापले गर्दाखेरि, तिम्रो त्यो उसले आगोको त्यो रापले गर्दाखेरि पृथ्वीमा भएका सबै सानातिना कुराहरू त्यो सबै डढेर त्यो मर्छ, त्यो नष्ट हुन्छ, तिमी त कस्तो नराम्रो भनेर चाहिँ त्यसले एकदम आरोप लगाउँछ। पृथ्वीले सूर्यलाई आरोप लगाउँछ। अनि त्यसपछि पृथ्वी त्यति कुरा हुँदै गर्दाखेरि अनि बिचमा चन्द्रमा आउँछ। पृथ्वीले भन्छ कि म त कस्तो राम्रो, यहाँ चाहिँ सबै प्रकारका पशु प्राणीहरू सबै बस्न सक्छन्, मान्छेहरू पनि बस्न सक्छन्, कति हरियो एकदम हरियाली हुन्छ पृथ्वी, यहाँ चाहिँ विभिन्न खालका बोट बिरुवाहरू हुन्छन्, कस्तो राम्रो म त, तिमी त कस्तो आगो, तिमी त पोल्ने, तिमी त एकदम नराम्रो छौ भनेर चाहिँ पृथ्वीले सूर्यलाई यसरी भन्छ। अनि त्यसपछि त्यस्तो कुरा गर्दै गर्दाखेरि बिचमा फेरि चन्द्रमा आउँछ। चन्द्रमाले भन्छ, ओहो तिमी मात्रै राम्रो, म पनि त राम्रो छु नि, मैले झन् कस्तो मजाको रातिमा चाहिँ एकदम शीतल छाया दिन्छु, रातिमा पनि उज्यालो गराउँछु, म कस्तो राम्रो, म चाहिँ चम्किन्छु, मलाई बच्चाहरूले कस्तो माया गर्छन्, कस्तो मन पराउँछन् भनेर चाहिँ चन्द्रमा आउँछ। अनि त्यसपछि त्यस्तै गर्दै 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 जाँदाखेरि अनि पृथ्वी र चन्द्रमा सूर्यको बिचमा यस्तै बहस हुँदै गर्दाखेरि त्यहाँनिर अनि सूर्यले पनि भन्छ, हेर तिमीले कसैले घमण्ड नगर, कसैले म ठुलो नभन, ठुलो त म छु, म माथिबाट चाहिँ आकाशबाट माथिबाट चाहिँ म प्रकाश पठाउँछु, अनि त्यहाँ भएका सबै बोट बिरुवाले चाहिँ ताप पाउँछन्, अनि तिनीहरू बाँचेका छन्, अनि मैले पृथ्वीमा चाहिँ पानीमा चाहिँ त्यो ताप पठाउँछु र त्यो पानीले चाहिँ बाफ हुन्छ, बाफबाट माथि गएर पानी बन्छ, पानीबाट फेरि बादल हुन्छ, बादलबाट माथि पानी बन्छ, पानीबाट फेरि पनि पृथ्वीमा आएर त्यो झर्छ र त्यसले सबै कुरालाई चाहिँ हरियो हरियो भरियो चाहिँ पार्ने काम चाहिँ यसरी गर्दछ भनेर चाहिँ उसले चाहिँ भन्छ। अनि त्यसै गर्दै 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 बहस चल्दै चल्दै जान्छ। अनि को चाहिँ ठुलो हुने त भनेपछि त्यहाँनिर एउटा कुरा चाहिँ के भनिराखेको छ भने अन्तमा चाहिँ के भन्छ भने त्यो उसमा हामी सबैजना चाहिँ बराबरी छौँ। पृथ्वी सूर्यले चाहिँ प्रकाश दिएन भने पृथ्वीमा केही हुन सक्दैन। अनि पृथ्वी सूर्यले चाहिँ चन्द्रमाले चाहिँ सूर्यको प्रकाशलाई, त्यो सूर्यको चमकलाई चाहिँ पृथ्वीमा पठाउने कामहरू गर्दछ। अनि त्यस कारणले गर्दा हामीमा चाहिँ जे छौँ हामीमा चाहिँ एकदम राम्रोसँग छौँ। र मैले चाहिँ पृथ्वीले भन्छ मैले चाहिँ सूर्यलाई म परिक्रमा गर्छु, चन्द्रमाले भन्छ म पृथ्वीलाई यसरी परिक्रमा गर्छु भने त्यसपछि अन्तमा चाहिँ त्यहाँ के भन्छ भने हामी सबैजना एक आपसमा बराबरी छौँ, कसैलाई पनि कोहीमा चाहिँ घमण्ड गर्नुपर्ने केही आवश्यकता छैन, हामीलाई सबैको खाँचो छ भनेर चाहिँ यसरी अन्तमा चाहिँ भनेको छ। अनि यो आदर गर्ने कुरा है, एकले अर्कालाई आदर गर्ने कुराहरू, सम्मान गर्ने कुराहरू हामीले जहिले पनि हामीले व्यवहार गर्दाखेरि, मानिसहरूसँग व्यवहार गर्दाखेरि चाहिँ आदरपूर्वक व्यवहार गर्नुपर्दछ। धेरै पटक हामीले अलिकति हामीमा केही कुराहरू भयो भने हामी एकदम फुल्लिन्छौँ, घमण्डले फुल्लिएको हुन्छ। गहुँको रोटी हुन्छ नि, नयाँ गहुँको रोटी चाहिँ विशेष फुल्लिएको हुन्छ, रोटी हाल्दाखेरि त्यो फुल्लिन्छ। त्यस्तो तरिकाले धेरैपल्ट हामीसँग भएका सानो सानो कुराहरूमा चाहिँ हामी घमण्डी भइराखेका हुन्छौँ। तर त्यस्तो नभएर हामीले चाहिँ एकले अर्कालाई सम्मान व्यवहार गर्नको निम्ति, आदर गर्नको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। प्रभुले कहिले पनि, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति एउटा असल नमुना हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि कसैलाई चाहिँ अनादर गर्नु भएन, कुनै पनि व्यक्तिलाई अनादर गर्नु भएन। त्यहाँ कुष्ठरोगीहरू आउँथे, प्रभु येशू ख्रीष्टलाई कराउँदै तिनीहरू आउँथे, तिनीहरूले चाहिँ भन्थे मलाई बचाऊ, मलाई चाहिँ हामीलाई निको पार्नुहोस्, मलाई चाहिँ हामीलाई सहायता गर्नुहोस् भनेर चाहिँ यसरी भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले कुष्ठरोगीहरूलाई पनि छुनुभयो र उनीहरूलाई चाहिँ निको पार्ने कामहरू गर्नुभयो, उनलाई चाहिँ आदर गर्ने कामहरू गर्नुभयो। र उहाँको नजिकमा त्यो सानाभन्दा साना बालबालिकाहरू आउँथ्यो र ती बालबालिकाहरूलाई पनि ए तिमीहरू बच्चा हो, तिमीहरू जाऊ हट भनेर चाहिँ यसरी कहिले पनि भन्नु भएन। बरु उहाँका चेलाहरूले चाहिँ त्यस्तो कुराहरू भन्थे, तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यी साना बालबालिकाहरूलाई म कहाँ आउनबाट नरोक। यस्तै साना बालबालिकाहरूको लागि नै के भन्छ, स्वर्गको राज्य चाहिँ यस्तै साना बालबालिकाहरूको लागि हो भनेर चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हरेक व्यक्तिसँग सम्मान व्यवहार हामीले गर्नुपर्छ। मान्छेको जीवन कहाँबाट सुरु हुन्छ? मैले तपाईँलाई सोधेँ, कहाँबाट सुरु हुन्छ? गर्भबाट सुरु हुन्छ। मान्छेको जीवन चाहिँ गर्भबाट सुरु हुन्छ र गर्भमा जब मान्छे चाहिँ आउँछ, त्यहाँबाट चाहिँ मान्छेको जीवन सुरु भइसकेको हुन्छ। तर यी दिनहरूमा, यी समयहरूमा चाहिँ मानिसहरूले गर्भभित्र भएका बच्चाहरूलाई अनादर गरेका छन्, हत्या गरेका छन्। के भन्छ, एकदम डरलाग्दो, त्यो भन्दाखेरि पनि एकदम नराम्रो डरलाग्दो चाहिँ कुरा त्यहाँनिर गरिराखेको कुराहरू हामी भेटाउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले हरेक प्रकारको व्यक्तिहरूसँग, हरेक मानिसहरूसँग चाहिँ एउटा आदरणीय चाहिँ व्यवहार चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। आदर गर्नको लागि मानिसहरूसँग चाहिँ आदर योग्य, के भन्छ, गर्नको लागि चाहिँ आदर गर्नको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। र प्रभुले अर्को ठाउँमा चाहिँ भन्नुभएको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने चाहन्छौ तिमी पनि त्यस्तै व्यवहार गर भनेर प्रभुले भन्नुभएको छ। मानिसहरूले तपाईँ र मलाई कस्तो व्यवहार गरेको तपाईँ चाहनुहुन्छ? कस्तो व्यवहार गरेको चाहनुहुन्छ? मानिसले मलाई आएर गाली गरोस्, मलाई आएर पिटोस्, मलाई आएर नराम्रोसँग जे पाए त्यही भनोस् भन्ने चाहिँ तपाईँ र म चाहन्छौँ? चाहँदैनौँ। हामी के चाहन्छौँ त? मान्छेले मसँग राम्रो व्यवहार गरोस्, मान्छेले मलाई आदर गरोस्, मान्छेले मलाई इज्जत गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यस कारणले गर्दा हामीले पनि ती मानिसहरूसँग, ती व्यक्तिहरूसँग त्यस्तै आदरको योग्यको व्यवहार, आदरणीय व्यवहार चाहिँ हामीले गर्नुपर्दछ। त्यस कारण विशेष गरी मण्डलीमा हामी विश्वासीहरूले चाहिँ एकले अर्कालाई धेरै आदर चाहिँ हामीले गर्नुपर्दछ। धेरै आदर हामीले गर्नुपर्दछ। जति धेरै हामीले अरूलाई आदर गर्छौँ त्यति धेरै हामी पनि आदर पाउनेछौँ। आमेन। हामी आदर गर्न सिक्नु पर्दछ। र अर्को कुरा यहाँनिर भनिराखेको छ, अब यो चाहिँ व्यवहारिक कुरा हो। आदर गर्ने कुरा चाहिँ एकदम व्यवहारिक कुरा हो है, व्यवहारिक कुरा हो। म यसलाई चाहिँ अझ धेरै भन्न चाहन्छु। व्यवहारिक भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो मण्डलीमा सानो व्यक्तिले ठुलो व्यक्तिलाई चाहिँ एकदम आदर गरेको हुनुपर्छ। र विशेष गरी मैले तपाईँलाई भनिराखेको कुरा के भन्छ, हजुरआमा भन्छौँ अनि हात मिलाउँछौँ, टाढैबाट जयमसी गर्छौँ। अनि यो कल्चर भनेको चाहिँ पश्चिमा कल्चर हो, पश्चिमतिरबाट आएको यो संस्कार हो। तर हाम्रो पूर्वीय संस्कारले यस्तो कुरा सिकाउँदैन। हामीले चाहिँ ठुलो मान्छेबाट सानो मान्छेले चाहिँ के गर्नुपर्छ, आशिष थाप्नुपर्छ भनेर भनेको छ। र यो कुरा चाहिँ बाइबलीय छ, बिब्लिकल छ। बाइबलमा हामीले देख्छौँ अब्राहम, इसहाक, याकुब, यी व्यक्तिहरू चाहिँ के भन्छ, बाइबलमा भएका ती मुख्य पात्रहरू छन्। यिनीहरूले चाहिँ हामीले देख्छौँ कि यी व्यक्तिहरूले चाहिँ आफूभन्दा ठुला मानिसहरूसँग चाहिँ यिनले आफ्नो शिर झुकाएर दण्डवत गरेर उनले चाहिँ आदर, आफ्नो अग्रजहरूलाई आदर गरेर उनले चाहिँ आशिष लिएका छन्, आशिष थापेका छन्। अनि हाम्रो बाइबल चाहिँ यो पूर्वीय, सरी, यो बाइबल चाहिँ पश्चिमा कल्चरबाट आएको होइन, यो चाहिँ पूर्वीय दर्शन हो, पूर्वीय संस्कारबाट चाहिँ आएको हो। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ एसियाको, दक्षिण एसिया होइन, पूर्व एसिया चाहिँ एसियाको मध्य भागमा चाहिँ भनेर भन्छ। अनि येशू ख्रीष्ट चाहिँ यो एसियाको मध्य भागमा आउनुभएको कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पूर्वीय दर्शनशास्त्रसँग चाहिँ परमेश्वरको वचनलाई चाहिँ लिएको छ। यस कारणले गर्दाखेरि हाम्रो संस्कार पूर्वीय संस्कार भएको कारणले गर्दा हामीले आदर र इज्जत गर्ने कुराहरूमा हामी धेरै होसियारपूर्वक हामी गर्छौँ। तर पश्चिमातिर चाहिँ के हुन्छ भने छोराछोरी जन्मायो भने जन्माइसकेपछि उनीहरूलाई चाहिँ सरकारले हेर्छ भनेर भन्छ, छोडिदिन्छ, अब केही मतलब हुँदैन। अनि त्यसपछि बुवाआमा बुढो हुन्छ, बुढो भइसकेपछि अब उनीहरूलाई चाहिँ अब कहाँ लगेर राख्ने हो, त्यहीँ लगेर राखिदिन्छ। अनि त्यस्तो कुनै इज्जत गर्ने कुराहरू, आदर गर्ने कुराहरू, त्यो केही पनि कुराहरू त्यस्तो कुराहरू चाहिँ हुँदैन। तर हामीले हाम्रो मण्डलीमा हाम्रो विश्वासीहरूले एकदम एकले अर्कालाई आदर गर्ने कुराहरू, बोल्दाखेरि पनि एकदम आदर गर्ने, आदरपूर्वक बोल्ने कुराहरू। म विशेष गरी हामीले मायापूर्वक माया गरेर मैले त र मम हामी गरिराखेका हुन्छौँ कतिपय अवस्थामा, तर यो चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन है। मैले अस्ति एउटा प्रोग्राम सुन्दै थिएँ, सुन्दै गर्दाखेरि अनि त्यो स्कुलमा सानो सानो क्लासमा पढ्ने विद्यार्थीहरू, लगभग 3-4 क्लासमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ त्यो स्कुलमा चाहिँ के सिकाइँदो रहेछ, एकदम संस्कार सिकाइँदो रहेछ। संस्कार चाहिँ यस्तो प्रकारको, कसैसँग बोल्दाखेरि पनि आदर गरेर बोल्ने। सानो सानो बच्चाहरू त त तेरो मेरो त त भनेर बोल्छ नि, तर त्यो स्कुलमा चाहिँ कसरी सिकाउँदो रहेछ भनेपछि त्यस्तो चाहिँ नभन्नु, अबदेखि तपाईँ भन्ने है, तपाईँ भनेर बोल्नुपर्छ। हरेक आफ्नो आफ्नो के भन्छ आफ्नै लेभलको साथीभाइ भए तापनि तपाईँ भनेर चाहिँ बोलाउने भन्ने कुरा चाहिँ त्यहाँनिर सिकाइराखेको छ। र झन् धेरै हामी अब अरू मान्छेले त त्यस्तो कुराहरू गर्छ बाबा, केही जो कि परमेश्वरको वचनको बारेमा केही थाहा नभएको मान्छेले त्यस्तो कुराहरू गर्छ भने हामी त येशू ख्रीष्टको मान्छेहरू, परमेश्वरका जनहरू, परमेश्वरका छोराछोरीहरू, हामीले झन् धेरै झन् बढी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आदर गर्दाखेरि बोल्दाखेरि पनि हामीले अरूलाई आदर गरेर बोल्नुपर्छ। आमेन। र व्यवहार गर्दाखेरि पनि आदर गरेर व्यवहार गर्नुपर्छ। जस्तै, विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ स्कुलमा टिचर आउँछ, स्कुलमा टिचर अब के भन्छ कोठाभित्र, स्कुलको कोठाभित्र टिचर आउँदै गर्दाखेरि विद्यार्थी भाइबहिनीहरू के गर्छ त्यहाँनिर? हजुर, किन उठ्छ? आफ्नो टिचरलाई के गरेको?